तर चाहिँ सबैले साथ नदिइकन फेरि यो अभियान आन्दोलन सफल चाहिँ हुँदैन। किन दलितले सिर्जना गरे त होइन नि, सिर्जना गर्नेले हल गर्नु पऱ्यो नि। समस्या सिर्जना गरे कसले? दलितले हो। दलित बनाएको चाहिँ नियमहरू, धर्म र संस्कृति कल्चरहरू होइन, त्यो जसले बनायो त्यसले सच्याउनु पऱ्यो नि त। भने त्यसका अगुवा मान्छेहरू हामी जस्ता मान्छेहरू पनि जोडिनुपर्छ भनेर मैले संसदमा छँदाखेरि पनि बोलेको त्यो थियो। हाम्रै पुर्खाले हो नि त। म भट्टराई भनिन्छ, भट्टराईका आदिको भन्ने त्यो पनि काल्पनिक हो, मलाई थाहा छ। वशिष्ठ गुरुको ऊ हो भन्छ, त्यो वशिष्ठ गुरुका अरुन्धती चाहिँ श्रीमती थिइन् अरे, त्यतिबाट यत्र भट्टराईहरू कहाँबाट जन्मियो होला तैपनि त्यो नै हो भन्यो भने तिनीहरूले नै सिर्जना गरे भने त अहिले आधुनिक भट्टराईले यसलाई बदल्नु पऱ्यो परेन। पुर्खाले गरेको गल्ती त हाम्रो चाहिँ त्यो हाम्रो सन्तान
तपाईँको यो उपस्थिति पनि हाम्रो जित हो। फेरि कम्तीमा यो चेतना भएका मान्छेहरूले यो खालको उपस्थिति, यो एउटाले मात्र अहिले हजुरले भनेको जस्तो यो संसारमा जति पनि जिउँदछन् बाहुन छेत्री वा जसलाई हामीले गैर दलित भनेका छौँ तिनले यो जात बनाएको होइन फेरि। तर कसैलाई हिजो सजिलो बनाउन, आफूलाई ठुलो देखाउन, अरूलाई सानो बनाउने जुन मानसिकताबाट काम गरियो, कम्तीमा आज बुझेर आएका मान्छेले त यो कुरालाई हटाइदिनु पर्यो भन्ने नै हो। फेरि यहाँ हाम्रो यो कुनै साम्प्रदायिकता भड्काउने, कसैलाई मार्ने काट्ने, यो बदला लिने, यो विरोध कार्यक्रम चाहिँ होइन। फेरि यो सचेत होइन, एउटा हामी एउटा सचेत भनौँ, अझै यसलाई जागरण भनौँ।
गलतको चाहिँ विरोध नै गर्नु त्यो रिसाएर गलतको चाहिँ विरोध पनि गरेँ किन
जसरी हामीले दलितका लागि दलित किन भन्यौँ भने कम्तीमा आफूलाई परेको पीडाको सन्दर्भमा पीडित त एक ठाउँमा हुनु पर्यो।
अहिले सबै दलितहरू एक ठाउँमा आउने, सङ्घ संस्थाहरू, राजनीतिक दलका प्रतिनिधिहरू आउने, सँगसँगै गैर दलित अग्रगामी प्रगतिशील लोकतान्त्रिक चेतना भएकाहरू पनि आउने, त्यसरी एउटा सिर्जना गर्न सकियो। र सँगसँगै चाहिँ मेरो धार्मिक सांस्कृतिक संस्थाहरू पनि उहाँहरूले पनि हामीले विनम्रतापूर्वक आग्रह गर्नुपर्छ, धर्मगुरुहरूलाई पनि भनेर तपाईँ यो कलङ्क मेटाउँ तपाईँ हामी सबैले।
औपचारिकताका रूपमा चाहिँ हामीले त्यो चाहिँ कुराहरू चाहिँ राखेका छौँ त्यो, तर इन्भिटेसन भएको छैन बोलाउने
र त्यो के चाहिँ भइदियो हुन्थ्यो भन्ने हो तपाईँको तत्काल
होइन। डाक्टर साहब, तपाईँहरूले एउटा सपना देखेर जसरी नेपाली समाजमा एउटा यति लामो एउटा बलिदान गरेर आएको एउटा समुदाय आज पनि यो तलको एउटा जिन्दगी चाहिँ बिताइरहेको छ, यो जिन्दगी चाहिँ त्यति चित्तबुद्धो जिन्दगी छैन आजको समाजमा।
होइन, त्यो होइन, त्यो मतलब कि अब अहिले तत्काल राज्यले चाहिँ अब के गर्ने, तुरुन्तै मिनिमम हुन्छ नि, मिनिमम के हो
त्यसैले लेखेका कुरा भयो भने भयो, मिनिमम कुरा त कम्तीमा क्याबिनेटै समावेशी भइदिएको भए, एकजना दलित पनि क्याबिनेटमा उपस्थित जनाउन पाइदिएको भए, राजदूत कम्तीमा यत्रो समुदायका कुरा क्याबिनेटमा लिएर जाने मान्छे पनि एउटा सुनिदिने मान्छे नै नहुने कुराले कम्तीमा तात्तातै जे जे परिवर्तन भइरहेको छ त्यो तात्तातै भएको परिवर्तनभित्र कहीँ कतै चाहिँ उपस्थित भइदिएको कम्ती चित्त बुझाउने ठाउँ भए पनि एउटा त्यो रहन सक्थ्यो त्यसमा। अब बाँकी त फेरि छँदैछ, तपाईँहरूले यत्रो लडाइँ लडेर आएको मान्छे।
होइन। त्यो त हामी त यसमा छँदैछौँ। हेर्नुहोस् है तपाईँ, यो म पब्लिक कन्जम्सनलाई भन्दा पनि मेरो भित्र अन्तरैदेखि कुरा के हो भने यो मुद्दा भनेको धेरै गहिरो मुद्दा हो कि अरू विषय भनेको बढी अर्थ राजनीतिक सम्बन्धित छन् अरू मुद्दाहरू, जनजातिका, हाम्रो चाहिँ लोकतन्त्रका, गणतन्त्रका, धर्मनिरपेक्षता आदि भन्ने कुराहरू भनेका अलि फरक प्रकृतिका हुन्। दलित भन्ने कथित छुवाछुतजन्य वर्ण व्यवस्थाले सृजना गरेको जुन प्रणाली छ त्यो अहिले दक्षिण एसिया मात्रै छ, अन्यत्र इतिहासमा अन्यत्र पनि थिए। तर यसको समाधान है बाबु यो नगर, मैले उहाँसँग कुरा गरिरहेको थिएँ, नलाउनु। त्यसले अब यसको समाधान चाहिँ अलिक गम्भीर ढङ्गले नगरिकन हुन्न भन्ने मेरो मान्यता हो। मन्त्री ठिक छ, एउटा मन्त्री त राजाले पनि राख्थे क्या, एकजना मन्त्री दलित बनाइदिन्थे होइन, हिजोको व्यवस्था पनि थियो। तर त्यो त त्यो सिम्बोलिक कुरा मात्रै हो। मुख्य कुरा त यसको अन्त्य कसरी गर्ने, यसको जरो के हो, मूलको समाधान के भनेर हेर्दाखेरि मेरो विचार चाहिँ के हो, दुईवटा मुद्दा हुन्। यो अर्थ राजनीति एउटा हुँदै हो, राज्य प्रणालीमा सहभागिता नहुनु, कसैलाई वञ्चितकरण गरिनु, अर्थतन्त्र वञ्चित गर्नु त एउटा कुरा हो, तर त्यो यो सन्दर्भमा त्यो दोस्रो हो भन्ने मेरो बुझाइ। यसको पहिलो के हो भने धार्मिक सांस्कृतिक रूपमा नै जुन वर्ण व्यवस्थाको सृजना गरिएको छ, कुनै दैवीय अधिकार अदृश्य शक्तिबाट नै सृष्टि गर्ने क्रममा नै असमान ढङ्गले सृष्टि गरिएको छ भन्ने जुन कुरा राखिएको छ, त्यति बेलाको आदिम मान्छेले बुझेन, जति ज्ञान थियो त्यसको आधारमा अनुमान गरे उनीहरूले। तर अहिले 21औँ शताब्दीमा त जेनेटिक्स र उसको चाहिँ यति धेरै आविष्कार भइसकेको छ, हामी सबैको उत्पत्ति के हो भने त मान्छे आफैले पुष्टि गर्छ। त्यहाँदेखि यस्तो जमानामा पनि जन्म सृष्टि हुँदैमा चाहिँ कोही पैतालाबाट सृष्टि भयो, कोही टाउकोबाट सृष्टि हो भन्ने कुरा त अवैज्ञानिक हो भने हो। त्यो धार्मिक ग्रन्थ सांस्कृतिक जुन छ त्यसलाई चाहिँ धर्मगुरुहरूले नै यो कुरा गर्नु पर्यो। अब राजनीतिक रूपमा गर्दा गलत अर्थ लाग्छ, त्यो धर्मगुरुहरूले नै आफ्नो धर्मको चाहिँ सुधार गर्नुपर्छ। जसरी अरू धर्ममा उनीहरूले बेलैमा गरे भले त्यो अरू धर्म पनि गतिलो छ भन्न खोजेको होइन मैले, म त नास्तिक मान्छे, म कुनै धर्म मान्दिनँ, म त ईश्वरी मान्दिनँ, केही पनि मान्दिनँ, मेरो सिधा कुरा छ। तर चाहिँ आफ्नो हितको निम्ति उनीहरूले सुधार गरे, अब हाम्रो चाहिँ सुधार गर्नेतिर पनि ध्यान नदिने। भने यो विषय अम्बेडकरले दक्षिण एसियामा सबभन्दा मुख्य ढङ्गले उठाउनु भएको उहाँले हो। हामी सबैले फलो गर्नुपर्ने अम्बेडकरलाई हो। उहाँले त्यति बेला नै विश्लेषण गरेर यो प्रणालीको चाहिँ एनिहिलेसन अफ कास्ट भनेर चाहिँ जातपात प्रथाको चाहिँ ध्वंस भनेर जुन उहाँले भन्नुभएको छ 100 वर्ष अगाडि हो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यसको निम्ति हामी समाजका दलितहरूका र अरू दलितका निम्तिलाई यो लेख्नु पनि कसलाई भने दलितको निम्ति भनेर नै म जस्ता मान्छेहरू चाहिँ लागेको त्यो शर्तमा हो। त्यही हामी तपाईँ साथमा छौँ। र अम्बेडकरले 100 वर्ष अगाडि जे भन्नुभएको थियो त्यसलाई टेकेर हल गरौँ भन्ने मेरो चाहिँ आग्रह हो। धर्म त्यसैले ठोसमा भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ हिन्दू धार्मिक परम्पराका जुन विभिन्न मठहरू छन्, हरू छन्, गुरुहरू हुनुहुन्छ, उहाँहरूको एउटा बृहत् सम्मेलन बोलाउने। मैले अस्ति नै यो भारतीय दूतावासका प्रतिनिधि भएको एउटा कार्यक्रम पनि भनेको थिएँ। मोदीजी आफै धर्मको बडो प्रचार प्रसार गर्नुहुन्छ, उहाँले नै पहल गरेर यी जुन शङ्कराचार्यहरू छन् आदि सबै गुरुहरू छन् हाम्रो यहाँका नि पशुपतिनाथका विभिन्न ठाउँ, यी सबै गुरुहरूको चाहिँ बृहत् सम्मेलन गरौँ। र त्यो सम्मेलनले चाहिँ हाम्रो वेददेखि, मैले सुनेअनुसार चाहिँ अब वेदकै केही ग्रन्थदेखि नै यो कुरा सुरु हुन्छ र पछि उपनिषद कालमा र पछि अब मनुस्मृतिमा त यो लेखिएकै छ। अब हामी कहाँ त आएर चाहिँ विभिन्न उसमा पनि छ। त्यसैले यसको सुधार गरौँ भन्ने मलाई त्यो चाहिँ लाग्छ कि पहिलो त्यसो गरौँ। दोस्रो चाहिँ तपाईँलाई जुन भन्नुभयो, हामीले पनि लडेर यो जुन संविधान बनायौँ त्यहाँ कतिपय राम्रा कुरा त लेखिया छ, दलितका अधिकार, छुवाछुत विरुद्धको अधिकार, समानताका अधिकार भन्ने ठाउँमा थुप्रै कुरा लेखिया छ। त्यसलाई ऐन बनाएर कार्यान्वयन चाहिँ गरौँ। र त्यहाँ एउटा कुरो छुटेको मैले भर्खर एउटा आर्टिकलमा पनि लेखेको छु। हामीले के भनेको थियौँ भने कमसेकम राज्यमा सबैको समानुपातिक प्रतिनिधित्व भनेर सिद्धान्त बनाएका छौँ, तर व्यवहार महिलाको हामीले 33% राख्यौँ, त्यसले दलितको पनि मलाई 12 कि 13% राखौँ सबै तहमा भनेर ड्राफ्टै बनाएको थियो। पहिलो ड्राफ्ट म त संविधान समितिको सभापति, मलाई आफैलाई थाहा छ, मैले लेखेको पनि छु, एउटा आर्टिकल आउँथ्यो हेर्नु होला। त्यहाँको चाहिँ पहिलो जुन ड्राफ्ट बनेको थियो त्यसमा चाहिँ 12% कि 10% सबै तहमा, सङ्घमा, प्रदेश, स्थानीय तहमा चाहिँ दलितहरूको चाहिँ अनिवार्य प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ थियो, समानुपातिक प्रतिनिधित्व भन्ने थियो। तर पछि दोस्रो संविधान सभामा त्यसलाई काटियो र जे जति लेखिएको छ त्यो पनि कार्यान्वयन भएन। कमसेकम दलितहरूलाई का छोराछोरीलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा दिने भने त्यति मात्रै गरिदिए भयो नि त। सबै दलितका छोराछोरी कमसेकम 1000जना दलितहरू PhD गरून् न भने त त्यसले त ठुलो एउटा आवाज त ल्याउँछ। त्यसैले यस्तो कार्यान्वयनका कुरा पनि गरौँ भन्ने त्यसमा पुरै हामी तपाईँको साथमा छौँ र अगाडि मिलेर जाउँ। त्यो यही ऐक्यबद्धता प्रकट गर्न हामी तपाईँ आयो।
हुन्छ, यहाँलाई
तर एक्लै बसिरहनु भएको छ, यस्तो सुन्दैन त यहाँ त, यस्तो के गर्ने यसलाई कसरी हल?
यस्तो छ हजुर। अब यो केही समय हामीले यसलाई संविधान दिवसको दिनसम्म कम्तीमा संविधान बनेको संविधान दिवसको दिनमा चाहिँ एउटा कार्यक्रम गरेर अब यो ऐक्यबद्धता प्रतिबद्धता त क्रमशः प्राप्त हुँदैछ, आइरहेको पनि छ। आज अब तपाईँ आउनुभयो, अब यस्तै खालको एउटा हाम्रो चाहिँ भएको छ। असोजको 3 गतेको एउटा कार्यक्रमको तयारी गरिरहेका छौँ। अब यसलाई अलिकता लामै समय पनि दिनुपर्छ भने पनि दिन पर्यो। अब एउटा खालको हजुर अहिले हजुरले जे कुरा भन्नुभयो समाजका चौतर्फी रूप जताततै देखिएको यो समस्यालाई चाहिँ समाधान गर्ने सन्दर्भमा अब अगुवाले त तपाईँहरूले त आँट गर्नुभयो, फेरि त्यो तपाईँहरूलाई इतिहासले बडो सम्झिने कामै तपाईँहरूले त एउटा आँट गरेर त्यो खोला तरेरै आइसक्नुभयो। घृणा पढेका मान्छे र
कमसेकम दलित त्यो ठिक, तर दलित मात्रै भन्नु भएन, दलित।
कम्ती मात्रै हुँदैन, दलितलाई मात्रै हामीले भनेनौँ। कम्तीमा दलितका लागि दलित चाहिँ जुटौँ पहिला, आफ्नो लागि चाहिँ आफू चाहिँ जुटौँ पहिला। अरूले सिम्पथी जनाउने कुरा, सहभागिता जनाउने कुरा भोलि बाध्यकारी भएर वा बुझेर वा बाध्य भएर आउने कुरा त भोलिको एउटा भइ नै हाल्यो। तर कम्तीमा यो हौँ भन्ने छ। नयाँ पुस्तामा चाहिँ एउटा जागरण पैदा भएको छ। कम्तीमा चाहिँ राष्ट्रिय मेन स्ट्रिमका कम्तीमा डाक्टर बाबुराम भट्टराई जतिको मानिसलाई उठेर यहाँसम्म आउने एउटा प्रश्न जे हामीले सिर्जना गऱ्यौँ। भले योभन्दा पहिला तपाईँले यो प्रश्नको लागि त धेरै लड्नुभयो, धेरै चाहिँ त्यो गर्नुभयो, जसरी तपाईँले भीमसाहेब बाबासाहेब अम्बेडकरको कुरा गर्नुभयो, यस्ता धेरै महान योद्धाहरूले त लडे, तर कम्तीमा अहिले त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ देखिएको यो बदनियत जुन चाहिँ नियत चाहिँ मा त्यति मिठो देखिएन। आजको तपाईँले अघि भनेको जस्तो कम्तीमा हिजो राजा महाराजा तानाशाह भनिएकाले पनि दलितलाई एकजना भए पनि छेउमा बस्न देऊ भन्दै गर्दा आज केपी ओली जस्ता महान भनिएका मान्छेहरू आउँदै गर्दा पनि एकजना दलितले सिंहदरबारभित्र पाइलो टेक्नै नपाउने कुरा चाहिँ त्यति मिठो भएन। नयाँ पुस्ताहरू स्वस्फूर्त ढङ्गबाट आइरहेका छन्। सबैको बिचमा चाहिँ एउटा प्रश्न बनेको छ, यो प्रश्न बनोस् भन्ने नै हाम्रो चाहना हो। कम्तीमा चाहिँ
त्यसो कमसेकम यो विभिन्न दलित सङ्गठनहरू र दलहरूको बिचमा पनि जुन विभाजन भएको छ नि, मुद्दामा चाहिँ मिल्नु पर्यो। जुन पार्टीमा बहुदलीय लोकतन्त्रमा आफ्नो आस्था अनुसारको पार्टीमा लाग्नु स्वाभाविक हुन्छ, तर जुन जुन दलमा बाँडिए पनि यो मुद्दामा चाहिँ पहिले त सबभन्दा दलितहरू एक ठाउँमा आउने, फेरि दलितभित्र पनि जुन असमानता सिर्जना गरिरहेको छ नि त, फेरि फुटाउरा राज गरेर डिभाइड रुल अन्तर्गत तब नै धर्म बलियो हुन्छ होइन।
यसलाई चेप्नु त, यो चेप्नु त, मलाई दिनु त, यो चेपेर।
विभेदहरू अन्त्य गरियो, सबैको नीति समिति लियो भने त हिन्दू धर्मै बलियो हुन्छ नि। भने 13-15% दलित उहाँहरू धेरै त उहाँहरू त हिन्दू नै हो नि त। नेपालको सन्दर्भमा तराई मधेसको भनियो भने पनि उहाँहरू हिन्दू नै हो सबै। त्यस अर्थमा यो सबै दलितहरूले हिन्दू धर्मप्रति एउटा सम्मान प्रकट गरे, हामी पनि समान छौँ भन्यो भने त हिन्दू धर्मले फाइदा पुग्छ नि। त्यही यो धर्म विरोधी कुरा पनि हो होइन। फेरि यसरी पनि उहाँहरूले सम्झाउनु पर्छ भन्ने मेरो आग्रह।
ठिक हजुरले भनेको जस्तो। र दोस्रो कुरा के हो भने अब आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बस्यो, यो खालको मानिसहरू के पनि भन्छन् भने हामीलाई यो साम्प्रदायिकता भड्काउन थाल्यो। हामीले आजसम्म कहीँ कतै पनि हत्याको बदला हत्या भनेनौँ, बलात्कारको विरुद्धमा बलात्कार भनेनौँ। 6-6 जना मान्छेलाई मारेर भेरी नदीभित्र फाल्दै गर्दा पनि एकजना दलितले पनि भेरी नदीभित्र चाहिँ पारी चाहिँ ढुङ्गा हानेन। त्यो आन्दोलनको अगुवाई पनि मैले नै गरेको थिएँ। 10 गते घटना भयो, 12 गतेबाट मैले जाजरकोटमा एउटा आन्दोलनको प्रारम्भ गरेको थिएँ।
तपाईँ दैलेख कहाँ भने
हो, मेरो घर दैलेख हो हजुर, म पत्रकारिताको ब्याकग्राउन्डबाट आएको हुँ, म रेडियो टेलिभिजन मेरो ब्याकग्राउन्ड हो। त्यसैले अहिले हामीले चाहिँ भोलि हुन सक्ने सम्भावित दुर्घटनालाई ध्यानमा राखेर मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने कथित उपल्लो जात र फेरि उपल्लो जातको घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित यी दुइटै गलत हुन् भन्ने हो। कम्तीमा एउटा यो जागरणको अभियान सुरु गरौँ, एउटा चेतनाको अभियान सुरु गरौँ। तपाईँपछि स्वाभाविक रूपमा दोस्रो पुस्ताको पालो आउँदै गर्दा भोलि हामीले समाजलाई चाहिँ एउटा दिशानिर्देश गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ हिंसामा बदलामा आधारित हुनु हुँदैन, बदलिने कुरामा चाहिँ आधारित हुनुपर्छ भनेर। त्यसकारण हामी अरूलाई बाँध्न सक्दैनौँ डाक्टर साहब, त्यसैले हामी चाहिँ आफूले आफूलाई बाँधेरै भए पनि एउटा सिम्बल चाहिँ एउटा चाहिँ कम्तीमा डाक्टर बाबुराम भट्टराईलाई यहाँसम्म आउनको लागि पनि हामीले एउटा।
ठिक छ, ठिक छ। अनि यो मैले जागरण आउनु ठिकै छ, ठिक। ल अगाडि बढ्नुहोस्। अहिले हामी पुरै तपाईँको साथमा हुन्छ है, ढुक्क हुनुहोस् एकदम है, साथमा हुन्छ।
हस्, thank you doctor साहब, thank you.
अगाडि बढ्नुहोस्, सबै मिलेर गर्नुपर्छ, हामी साथमा।
डाक्टर साहब, यहाँहरूले जस्तो यहाँ त अब जनयुद्धको एउटा नेतृत्वकर्तै हुनुहुन्छ, एउटा हस्ती नै हुनुहुन्छ होइन, तपाईँहरूले यही खालको मुद्दाहरू पनि उठाउनु भयो, लाग्दैन आज फेरि
ल अलिक पर पर सरेर उ गरौँ।
कसो कलम कसो कलम
सडकमा दलितलाई खै भनेर माग्नुपर्ने अवस्था सिर्जना भइरहेछ अथवा त्यो खालको अवस्था देखिएको छ? त्यही सन्दर्भमा तपाईँ भेट्न पनि आउनु भएको छ भनेको तपाईँहरूले पनि खासै त्यो उपलब्धि दिन सक्नु भएको रहेनछ अथवा त्यो मुद्दाले किनारा पाउन सकेको रहेनछ भन्ने पनि यो अनुभूति दिलाएको हो यो घटनाले अथवा यो परिदृश्यले?
होइन, यो त सुन्नु, पहिलो कुरो त क्रान्ति भनेको एउटै झट्कामा पुरा हुँदैन। यो नेपालको क्रान्ति हलाल क्रान्ति भयो भनेर मैले पटकपटक भनेको छु। र संविधान बनेपछि पनि यो आधा गिलास भरिएको छ, आधा खाली छ भनेको छु। आधा खाली भनेको यिनै विषय हो। त्यसो भएको हुनाले जे छ आधा गिलास त बचाउँ, फेरि यसको अर्थ केही पनि भएन भन्ने जुन एक थरी थियो, आधा गिलास पनि घपटाइदिउँ फेरि पछाडि फर्क्यौँ भन्नेसँग त सहमत हुन सकिँदैन। तर हामी यो जति उपलब्धि छ यसको रक्षा गर्दै अगाडि अपुग कुरालाई पुरा गर्न अगाडि बढ्नुपर्छ। र संविधान अहिले उहाँले जुन भन्नुभयो संविधान भएकै त कार्यान्वयन गर, किन म आफै चाहिँ संविधानको एउटा निर्माता मध्येको संवैधानिक समितिको सभापतिको नाताले र मलाई अहिले पनि याद छ, त्यहाँ त्यति बेला हामीले कमसेकम महिला र दलितलाई चाहिँ समानुपातिक आधारमा चाहिँ पर्सेन्टेजै तोकौँ भनेको थियौँ हामीले क्या। महिलाको चाहिँ तोकियो 33% भनेर होइन, तल पनि अनिवार्य भनेर गरियो, तर दलितलाई पनि त्यसरी राखौँ भने पहिलो ड्राफ्टमा थियो। मसँग अहिले पनि छ, म एउटा आर्टिकल लेखिरहेको छु मैले, त्यहाँ चाहिँ सिधै म प्रकाशित गर्दैछु। त्यहाँदेखि यी कुरा पुरा हुनु पऱ्यो।
भनेको संविधान त लेखेका कुराहरू पनि आजको अवस्थामा दलितको लागि पुर्याउन नसक्नु कारण चाहिँ के हो त? कारक तत्त्व के हो?
अनि के हो भने तपाईँहरू असहमत हुन सक्नुहोला, क्रान्ति र परिवर्तनपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति तिनै क्रान्तिकारी शक्तिहरूले नै सत्ताको नेतृत्व गर्नुपर्छ निश्चित अवधिसम्म। त्यसो भयो भने त्यो कार्यान्वयन हुन्छ। जस्तै कुनै आमाले बच्चा जन्माइन भने त्यही आमाले दुध खुवाइन्, त्यही आमाले पाल्ने भने पो राम्रो बच्चा हुर्कन्छ। तैँले आमाले गलत त्याएर चाहिँ कुनै धाई आमा अथवा कसैले चाहिँ बच्चा पाल्छु भन्यो भने अनि त्यसले चाहिँ उति स्याहार समार त गर्दैन। अहिले भएको त्यही छ।
भनेको मुद्दा जसले बोके ती बोक्ने पात्र अथवा दलहरू नै ती मुद्दा बोक्ने लागेका थिएनन् भन्ने हो।
होइन, तिनलाई पाखा लगाइयो, के लागेका थिएन उनीहरू त बलिया, यथार्थवादी जहिले पनि बलिया हुन्छन्, सार्सकहरू जहिले पनि बलिया हुन्छन्। र यो त चाहिँ यो उत्पीडन विभेदमा परेकाहरू, अलि अगुवा चेतना भएका मान्छेहरूले यो कार्यनीति परिवर्तन ल्याएका थिए। तर चाहिँ क्रान्ति त फेरि हामीले एउटा ढङ्गको सम्झौतामा गर्नुपर्ने बाध्यता रह्यो। त्यसपछि फेरि उनी पुरानो शक्ति फर्केर आए। अब धेरै किन कोट्याउनु भयो अलि ल भनेपछि बुझिहाल्नुहुन्छ तपाईँ है। ल ल धन्यवाद है।
हस्, thank you doctor sir,
ल है, अगाडि बढ्नुहोस् है।
thank you, thank you, thank you.
ल है।